इजकिएलको पुस्तक अध्याय 41। तब ती मानिसले मलाई बाहिरी पवित्र स्थानमा ल्याएर त्यसका ढोकाका थामहरू नापे। ती थामहरूको चौडाइ एक एकपट्टि 6-6 हात चौडा थियो। प्रवेशद्वार 10 हात चौडा थियो र त्यसका दुईपट्टिका गाराहरू 5-5 हात थिए। तिनले बाहिरी पवित्र स्थान नापे, त्यो 40 हात लामो र 20 हात चौडा थियो। तब तिनी पवित्र स्थानभित्र पसेर त्यसको प्रवेशद्वारका थामहरू नापे। प्रत्येक 2-2 हात चौडा थियो। प्रवेशद्वार 6 हात चौडा थियो। प्रवेशद्वारको दुईपट्टिका गाराहरू 7-7 हात चौडा थिए। अनि तिनले भित्री पवित्र स्थानको लमाइ नापे, त्यो 20 हात थियो र बाहिरी पवित्र स्थानको छेउमा भएको त्यसको चौडाइ चाहिँ 20 हात थियो। तिनले मलाई भने, यो चाहिँ महापवित्र स्थान हो। तब तिनले मन्दिरको भित्ता नापे, त्यो 6 हात बाक्ला थियो र मन्दिरका चारैतिर छेउछेउ गाँसिएका कोठाहरू 4-4 हात चौडा थिए। ती गाँसिएका कोठाहरू 3 तहमा थिए। प्रत्येक तहमा 30-30 कोठा थिए। मन्दिरका चारैतिरको भित्तामा कोठाहरूका निम्ति टेवा स्वरूप पालीहरू बनाइएका थिए, ताकि ती टेवाहरू मन्दिरको भित्तामा नघुसिउन्। मन्दिरका चारैतिरका कोठाहरू जति जति माथि गएका थिए त्यति त्यति झन चौडा हुँदै गएका थिए। मन्दिरलाई घेरेका ती कोठाहरू तहमाथि अर्को तहमा थपिँदै गएका थिए र यसरी कोठाहरू एउटादेखि अर्को माथि जाँदा झन चौडा हुन गए। सबैभन्दा तल्लो तलादेखि सबैभन्दा माथिल्लो तलासम्म बीचको तला भएर भर्याङबाट जाने सिँढी थियो। त्यसपछि मन्दिरका चारैपट्टि उठाएको एउटा आधार मैले देखेँ, जो कोठाहरूको जग बन्यो। त्यसको लमाई पुरा एक टाङ्गो अर्थात् 6 हात लामो थियो। ती कोठाहरूको बाहिरी भित्ता 5 हात बाक्लो थियो। मन्दिरका ती कोठाहरू र पुजारीहरूका कोठाहरूका बीचको खुल्ला क्षेत्र मन्दिरका चारैतिर 20 हात थियो। खुल्ला क्षेत्रबाट ती कोठाहरूमा जाने प्रवेशद्वारहरू थिए। एउटा उत्तरतिर फर्केको र अर्को चाहिँ दक्षिणतिर फर्केको थियो। त्यस खुल्ला क्षेत्रका छेउको आधार चारैतिर 5-5 हात चौडा थियो। मन्दिरको चोकतिर फर्केको पश्चिमपट्टिको भवन 70 हात चौडा थियो। त्यस भवनको भित्ता चारैतिर 5 हात बाक्लो थियो र त्यसको लमाइ चाहिँ 90 हात थियो। तब तिनले मन्दिर नापे, त्यो 100 हात लामो थियो। मन्दिरको चोक र त्यो घर पनि त्यसका भित्ताहरू समेत 100 हात लामो थियो। मन्दिरको पूर्वतिरको चोक पनि मन्दिरको अगाडिको छेउ समेत 100 हात लामो थियो। तब तिनले मन्दिरका पछाडिको चोकतिर फर्केको भवन त्यसका हरेक भित्तामा बनाएका एक एकपट्टिका बार्दली समेत नापे, त्यो 100 हात लामो थियो। बाहिरी र भित्री पवित्र स्थान र चोकतिर फर्केको दलान र ती तिनैवटाका चारैतिर भएका सङ्घारहरू, साँगुरा झ्यालहरू र बार्दलीहरू, सङ्घारका भित्र र बाहिरका सबै कुरा काठले मोहरिएका थिए। भुइँ झ्याल समय भएका भित्ता र झ्यालहरू पनि काठले मोहरिएका थिए। भित्री पवित्र स्थानमा जाने प्रवेशद्वार बाहिर त्यसमाथिको खाली ठाउँमा र भित्री र बाहिरी पवित्र स्थानका भित्ताहरूका बीच बीचमा खोपिएका करूबहरू र तिनका बीचमा खजुरका बोट थिए। हरेक करूबका दुईवटा अनुहार थिए। एउटा चाहिँ मानिसको अनुहार जस्तै एकापट्टिको खजुरतिर फर्केको र अर्को चाहिँ सिंहको अनुहार जस्तै अर्कोपट्टि खजुरतिर फर्केको थियो। जम्मै मन्दिरका चारैतिर ती यस्तै खोपिएका थिए। करूबहरू र खजुरका बोटहरू भुइँदेखि प्रवेशद्वार माथिको क्षेत्रसम्म बाहिरी पवित्र स्थानको भित्तामा खोपेर बनाइएका थिए। बाहिरी पवित्र स्थानका द्वारको चौकोस वर्गाकार थियो र महापवित्र स्थानका अगाडिपट्टिको पनि त्यस्तै थियो। 3 हात अल्गो र एकतिरको चौडाइ 2 हात भएको एउटा कोठाको वेदी थियो। त्यसका कुनाहरू, त्यसका आधार र पाटाहरू काठकै थिए। ती मानिसले मलाई भने, यो चाहिँ परमप्रभुको सामुन्ने राखिएको टेबिल हो। बाहिर पवित्र स्थान र महापवित्र स्थानका ढोकाहरू दुई दुई पाटाका थिए। प्रत्येक ढोकाको लागि दुई दुई खापा थिए। बाहिरी पवित्र स्थानका ढोकाहरूमा खोपिएका करूबहरू र खजुरका बोटहरू भित्तामा भई जस्तै थिए र दलानको सामुन्ने काठको कार्निस बनाइएको थियो। दलानका भित्ताहरूमा दुवैतिर खजुरका बोटहरू खोपिएका साँगुरा झ्यालहरू थिए। मन्दिरका चारैतिरका कोठाहरूका पनि झुन्डिएका कार्निसहरू थिए।